जेनजी विद्रोहपछि बनेको नयाँ सरकारले प्रतिनिधि सभा निर्वाचनको मिति मात्र घोषणा गरेको छैन, निर्वाचन आयोगले तयारी समेत थालिसकेको छ। तर अहिले पनि घोषित मितिमै निर्वाचन होला वा नहोला अन्यल नै देखिन्छ। एकातिर निर्वाचनको माहौल तयार हुन सकेको छैन भने ठूला कम्युनिस्ट दल एमाले संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ। एमालेका अधिकांश नेताहरू निर्वाचनबाट एमाले नभाग्ने भए पनि निर्वाचन हुन सक्ने अवस्था नरहेको बताउने गरेका छन्। एमाले नेताहरूको अभिव्यक्तिले एमालेका समर्थक, शुभचिन्तक र साधारण कार्यकर्ता समेत अमलमा छन्। अहिले एकातिर विश्वसनीय वातावरण देखिँदैन भने अर्कोतिर एमाले नेताहरूको प्रतिक्रियाले फागुन 21 को निर्वाचन हुँदैन कि भन्ने आशंका आम मानिसमा देखिन्छ। अर्कोतिर निर्वाचन भइहाले एमाले के गर्ला भन्ने प्रश्न समेत आम मानिसमा देखिने गरेको छ। एमाले नेताहरूकै प्रतिक्रियाका कारण एमाले निर्वाचन बहिष्कार गर्ला वा उपयोग भन्ने बहस पनि अहिले देखिएको छ। एमाले केन्द्रीय कमिटिदेखि संसदीय दलको बैठक समेत राखेर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सडक सङ्घर्ष गर्ने र अदालतमा रिट निवेदन दिने प्रष्ट घोषणा गरिसकेको छ। यसबाट प्रश्न उठ्नु स्वाभाविक हो कि एमाले साँच्चै फागुन 21 को निर्वाचन बहिष्कार गर्न लागेको हो त? यसको जवाफका लागि मङ्सिर 10 सम्म कुर्न बाहेक अन्य विकल्प छैन। जेनजी आन्दोलन र त्यसपछिको परिवर्तनलाई विद्रोह, आन्दोलन र क्रान्ति कुनै पनि आफ्नो परिभाषाभित्र नराखेको एमाले एकैसाथ तिनै मोर्चामा सक्रियता बढाउने संकेत गरेको उसका पछिल्ला गतिविधिबाट बुझ्न सकिन्छ। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा बनेको सरकार र सोही सरकारले प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गते चुनावको मिति घोषणा गरी आवश्यक तयारी गरिरहेका बेला एमाले पनि विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालत र सडक सङ्घर्षलाई प्राथमिकतामा राखेपछि कतिपयले यसलाई एमालेको उल्टो यात्राको संज्ञा दिइरहेका छन्। अदालत जानु एमालेका लागि फेस सेभिङ गर्ने एक उपाय पनि हुन सक्छ। यो सँगै एमाले निर्वाचनको आन्तरिक गृह कार्य समेत भित्रभित्रै गरिरहेको छ। यद्यपि एमालेका नेताहरूले फागुन 21 मा निर्वाचन हुनै नसक्ने दलिल पेश गर्दै हुन नसक्ने निर्वाचनको कुरा गरेर समय किन फाल्नु भन्दै तर्क गरिरहेका छन्। एमाले भित्र निर्वाचनलाई स्वीकार गरेर जानुपर्ने पक्षमा केही नेता कार्यकर्ता नभएका भने होइनन्, तर अध्यक्ष ओली त्यस्तो आवाज स्वीकार्न र सुन्न चाहँदैनन्। ओलीको निर्णय र निर्देशन अस्वीकार गर्ने साहस एमाले भित्र देखाउनेको संख्या निकै कम छ। संवैधानिक सङ्कटलाई साधारण चुनावी बहसमा रूपान्तरण गर्ने प्रयास भइरहेकोमा आक्रोश व्यक्त गर्दै एमाले अध्यक्ष ओलीले समस्याको निकास प्रतिनिधि सभा पुनर्स्थापना नै भएको दावी गर्ने गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध देशभरका वडा, पालिका र जिल्ला स्तरीय प्रदर्शन गरिसकेको एमाले मङ्सिर 6 गते काठमाडौँमा उपत्यका स्तरीय शक्ति प्रदर्शन गर्दैछ। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित आन्दोलनलाई प्राथमिकता दिँदै गर्दा मुलुकका सबैजसो राजनैतिक दलहरू निर्वाचनको पक्षमा देखिन्छन्। विकसित परिस्थितिमा मुलुकका अधिकांश शक्ति र पार्टीहरू तोकिएकै मितिमा चुनाव गरेर निकास दिनुपर्ने बताइरहेका छन्। त्यसका लागि उनीहरूले आफ्नो स्थानबाट आवश्यक तयारी र माहौल बनाउने प्रयास गरिरहेका छन्। निर्वाचन आयोगदेखि प्रधानमन्त्री सुशीला कार्की समेत यो काममा आफू खटिएको बारम्बार बताउने गरेकी छन्। नेकपा एमाले भने प्रतिनिधि सभा पुनर्स्थापनाको रट्टानबाट पछि हट्न चाहेको देखिँदैन। अभिव्यक्ति एउटा आइरहेको भए पनि एमाले समेत विभिन्न कार्यक्रम मार्फत निर्वाचनको तयारी भने गरिरहेको जानकारहरूको मत छ। अहिले विभिन्न अनुमान गर्नेहरू भए पनि एमाले यसै गर्छ भन्ने जान्न निर्वाचन आयोगले दल दर्ताका लागि दिएको अन्तिम समय कुर्नुपर्नेछ।